ल साथीभाइ, आज चाहिँ एकैछिन भिडियो हेर्नै पर्ने भयो, अरू बेला इग्नोर गरे पनि। त्यो अस्तितिर कुकुरको भिडियोहरू बनाइरहेको थियो, त्यो मर्नु आँटेको कुकुर चाहिँ हराएको छ हो। आज बिहानदेखिको हराएको, घरमा त रुवा बासी भएर बिजोग भइसक्यो। अहिले आमा त रुक्कु रुक्कै रुक्कु रुक्कै त्यो भिडियो पनि हाल्छु। रङ्गुमा हो, कतिले चिन्नु हुँदैन भनेदेखि चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट ब्लक गोरुबथान रङ्गुमा, रङ्गुको पनि 45 गाउँ 45-44 गाउँमा चाहिँ बिहान नै आज एउटा सेतो कुकुर थियो, त्यो सेतो कुकुर चाहिँ हराएको छ हौ। कसले लानु भएको छ यसो दया गरेर ल्याइदिनु भयो भनेदेखि अति राम्रो हुन्थ्यो, या ल्याइदिनु हुँदैन भनेदेखि कहाँ दिदी छ यसो भनिदिनु भयो भनेदेखि चाहिँ अति नै राम्रो हुन्छ। त्यसको बच्चा बरु तपाईँलाई दिनेछौँ पछाडि गएर। अहिले चाहिँ त्यो कुकुर चाहिँ एकदमै अब घरमा मायाले राखेकोले गर्दाखेरि एकदमै नमिठो भइरहेछ, आमा रोएर बिजोग भइरहेछ। तपाईँहरूले दया गरेर जसले पनि लानु भएको छ यसो सम्पर्क गरिदिनु होला है त। ल 44मा कसैसँग पनि कन्ट्याक्ट गर्दाखेरि हुन्छ, तपाईँहरूलाई म भएर नम्बर पनि छोडिदिन्छु है त। ल यो नम्बरमा यसो सम्पर्क गरिदिनु होला है त।
नजिकबाट आइहाल्यो नि, टाढै गयो त्यो कुन चाहिँ चुत्याएर लगेको थियो। त्रुदेखि पारेन, सिधा न सिधा नानी जस्तै गरेर हुर्काएको।
सबैसँग नै अब अनुरोध छ, देखिहाल्नुभयो तपाईँले, एकदमै अब घरमा नमिठो भइरहेछ। अब सक्दो चाहिँ तपाईँहरूले पनि यसो सोसियल मिडियाको पावर देखाइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। सक्दो यसो सेयर गरेर त्यो कुकुर पाउनु सक्यो भनेदेखि एकदमै राम्रो हुने थियो। यसो सक्दो चाहिँ अब अरू दिन त मैले कहिले पनि सोसियल मिडियामा आएर सेयर गर्नु, लाइक गर्नु भनेको छुइनँ। आज चाहिँ तपाईँहरूले यसो दया गरेर त्यति चाहिँ गरिदिनु होला है त। ल बेसी भएको छैन हराएको, 2-3 घन्टा 4 घन्टा जस्तो भइरहेछ। भेट्नु धेरै टाढो त पुगेको छैन होला भन्ने आशा राखेर अब गाउँको छेउछाउको मान्छेले अलिकति सेयर गरिदिनु भयो भनेदेखि त्यो कुकुर पाउन सक्छ भन्ने आशा साँचेका छौँ। यसो सक्दो चाहिँ सेयर गरिदिनु होला र कसैले कतै देख्यो भनेदेखि पनि यसो इन्फर्म गरिदिने अनुरोध गर्दछु है त। ल धन्यवाद।